पटक पटक सम्बन्ध टुट्न लाग्दा भुन्टीले माफी दिएपछि भूपेन्द्र रुँदै भुन्टीको पाउमा। तर उता भने पूर्णिमाले भुन्टीको दाजु बहिनीको चरित्रमाथि गलत आरोप लगाएकी छिन्। प्रड्युसर र डाइरेक्टरले फिल्म खेलाउँछु भन्दै छोटो कपडा लगाई बाध्य बनाउने ती प्रड्युसर र डाइरेक्टरलाई सुकुमायाले अब नराम्रोसँग सजाय दिनेछिन्। त्यसभन्दा पहिला आउनुहोस्, यसै बारेमा केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला यो भिडियो अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला र हजुरहरूलाई भुन्टी सिरियल एकदमै मनपर्छ भने त्यसको लागि एक लाइक दिन नभुल्नुहोला। र हजुरहरूले भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मेन विषयतर्फ लागौँ। भुन्टी त भगवान्कै रूप धारण गरेर आएकी जस्ती छिन्, जसले आफ्नो घर परिवारलाई मिलाएर राख्ने, इज्जत मान सम्मान प्रतिष्ठा गर्ने गर्थिन्। तर अरू त के भन्नु, आफ्नै श्रीमानले आफ्नो श्रीमानमाथि गरेको सबैभन्दा त्यति ठुलो विश्वासलाई पनि तोड्दै, गल्ती गर्दै अनि माफी माग्दै गर्दा भुन्टीलाई पनि अहिले त विश्वास नै लागेको छैन कि यो कि पहिलाको जस्तै हो कि अहिले साँच्ची नै हो। त्यसैले माफी दिन अलिक गाह्रो मानिरहेकी छिन्। माफी भने सबैलाई दिएकी छिन्, तर अब यस्तै गल्ती भुन्टीले पनि केही न केही कदम चाल्ने नै छिन्। तिनले त बस आफ्नो घर परिवारलाई इज्जत गरेर मात्रै हो, नत्र भने आफूमाथि भएको त्यो शोषणमाथि तिनले आफै आवाज उठाउन सक्थिन्। सिर्फ आफ्नो घर परिवारको लागि मात्र भनेर बसेकी हुन्। तिनीहरूले भुन्टीलाई हेपेको सबभन्दा बढी त्यही भनेर हो, त गरिबकी छोरीले केही गर्न सक्दैनस् भनेर गल्ती गर्दै माफी माग्दै गरेका छन्। अब भने यस्तो सहनेवाला छैनन् भुन्टीले। तर अहिले भने पूर्णिमाको घमण्ड अति नै भएको छ। दाजु बहिनीको त्यति पवित्र सम्बन्धमाथि त्यस्तो गलत आरोप लगाएकी छिन्। पूर्णिमाले भने सधैँ घमण्ड देखाइरहने, पूर्णिमाले भने सधैँ श्रीमानमाथि घमण्ड देखाइरहने, अहिले त तँ गरिब होस्, तैँले केही पनि गर्न सक्दैनस् भनेरसम्म पनि भनेकी छिन्। म अब तँसँग बस्न सक्दैन, म आफ्नै बा आमासँग बस्छु भनेकी छन्। तर यो चुरीफुरी कति दिनसम्म टिक्ला र पूर्णिमाको सबै अहङ्कार चुर भएर पहिलाकै जस्तै व्यवहार हेर्न चाहनेहरूले कमेन्टमा सहमति जनाउनुहोला। यति भन्दै म यहाँबाट बिदा हुन्छु।